Hello everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। अनि आजको भिडियो चाहिँ मैले दिउँसोको 1:30 बजे 1:30बाट सुरु गरिरहेको छु र हिजो चाहिँ भिडियो बनाइनँ, अलिकति रुगामार्गी लागेर फेरि चिसो है। अनि आज पनि पानी पर्ला पर्ला जस्तो थियो, अघि एकछिन पानी पनि पर्यो, तर अहिले चाहिँ घाम लागिरहेछ त्यही हजुरहरू। अनि मौसम चाहिँ यस्तो छ, हेर्नु नै सुन्दर देखिएको छ। माथि माथि कुहिरोहरू, मकैहरू पनि लगभग पाक्नु लागिसक्यो यतापट्टिको मकैहरू। अब पर्सिदेखि चाहिँ कोदो पनि रोप्नु पर्ने छ हामी चाहिँ। त्यही। अनि निस्माले चाहिँ यहाँनिर आपा आमालाई खाजा बनाइदिने अरे, पुरी, गहुँको पुरी। मतलब अस्ति नै त हामी गहुँ लगेको थियौँ मिलमा, त्यही गहुँ चाहिँ लिएर त्यो गहुँको चाहिँ पुरी बनाएर अनि माथि बाबुआमालाई लगिदिने अरे। अनि यहाँ खाजा हामीलाई पनि खाजा बनाउने अरे। हाम्रो भिडियो चाहिँ के को हुँदैछ भने तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भयो होला। सो हामी चाहिँ आज मोमो बनाउँदैछौँ, भेज मोमो है। तर आज भेज मोमो बनाउँदैछौँ अनि टट्टसँगले बाबुआमालाई पनि बोलाएर खानेछौँ भेज मोमो। अनि यहाँनिर पुरी बनाउनु लागेको छ निस्माले चाहिँ, देख्न सक्नुहुन्छ। यो तेल हजुर, तेल चाहिँ यो के को हो भने सुँगुरको बोसो है हजुरहरू। सुँगुरको बोसो अस्ति नै हामीले टक्कसँगले खारेर राखेको थियौँ, त्यही बोसोको चाहिँ बनाउँदैछौँ।
मामा।
माथि दुको होइन होला, फेरि हात त्यहाँ फोहोर छ भने त फेरि छुयो भने त छुनु हुँदैन नि है। धुको हात कहाँ? ए ल, कसले?
मम्मीले लगेर।
मम्मीले लग्यो।
कस्तो है मम्मी चाहिँ प्याक।
छोरीले चाहिँ हात धुको अरे हजुरहरू माथि, अनि
ए सरी सरी सरी।
नछुनु भन्नुहुन्छ फेरि, तर छोरी ऊ सिक्नु खोज्नुहुन्छ कि, अनि हात चाहिँ धोएर छोरीलाई, छोरी पनि सिक्दैछ त्यहाँ बनाउनुलाई।
पानी भिजाइ भएन नि त मिसको हात। हात त धुको बाबा, पानी चोप्दै गऱ्यो भने पो हातमा लाग्दैन त भनेको क्या। कस्तो छ हात नधुको तिमीले भने जस्तो गर्छु मलाई।
भयो, हाल्नु बेला हाल्दै हाल्दै अहिले फेरि खाएको थिएन कि रे।
कस्तो छ।
यसरी पुरी बनाउँछौँ है गाउँको पिठोको। यो तेल राम्रो खाएर थिएन कि र। ओइ ओइ, पुरी चाहिँ फुलाउन सकेन हजुरहरू हामीले।
हजुर। काटो आम्मामामा।
भ्याकुता।
त्यस्तो पनि हुन्छ भ्याएको त। माछा माछा भ्याएको त।
ल, पुरी खाएर चाहिँ यस्तो बनाइयो, देख्न सक्नुहुन्छ।
खोइ चाहिँ फुलिएन।
यो चाहिँ आलुको के भन्छ, आलु उसिन्ने, उसिनेर मजाले काटेर पिरो न पिरो बनाएर भुटेर योसँग खानुपर्छ, दामी हुन्छ। टाइगर चाहिँ घाममा मस्त सुतिरहेछ, केटोलाई टेन्सन पनि छैन, आनन्द। यो चाहिँ अब अन्तिम फुलिसकेको रहेछ हजुरहरू। अझै यो राति चाहिँ मुक्क पनि हुँदैन, अब यो चाहिँ हुन्छ फेरि, भर्खर फुल्दैछ नि त। ओइ मुख पनि धोएको राम्रो। खाजा चाहिँ एक थाल बनाएको छौँ हामीले पुरी, अब लिएर जान्छौँ हामी बाउआमालाई।
ओइ ला झरो चे ल खा केटा। ल हजुरहरू, अब चाहिँ हामी खाजा लिएर माथि जाँदैछौँ। खाजा पनि पुऱ्याउँदै पुऱ्याउँदै स्कुसको मुन्टा पनि लिएर आउँछौँ। ओ दाइ, लाइटर खोइ हौ लाइटर। ल लाग्यो है हजुरहरू खाजा पुऱ्याउनु माथि। म चाहिँ यहाँ थाल बोकिरहेको छु नि फेरि हजुरहरू। माथिल्लो घर मूल घरबाट चाहिँ म बोक्छु छोरीलाई। ल हजुरहरू, यतातिरको मकैहरू चाहिँ पाक्नु पनि लागिसक्यो। यहाँबाट पनि भ्यू दामी देखिन्छ। चट्ट। अनि निस्मा यता चाहिँ लिएन नि त, ढिलो भयो। ल निस्मा यता, म यता छु भने छोरी हाई गरिदिनुहोस्, हाई गर्नु न। माटो खनेछ नि कसले, हाई गर त यहाँ। खोइ काँक्रा। ल हजुरहरू, हामी चाहिँ आइपुग्यौँ गोठतिर। तर गोठमा चाहिँ आमा आफै हुनुहुन्न जस्तो छ। भैँसीहरू पनि फुकाएर चराउनु लाग्नु भएको छ के र। सुँगुर चाहिँ भरे यहाँनिर आँगनमा नाचिरहेछ।
आपा छ।
आपा चाहिँ रहेछ है हजुरहरू। चुवाचे चाहिँ यसरी पाखै।
आमा आपाको चर्च यत्रो हो को राम्रो होला सँगसँगै।
आपा चाहिँ गहुँ झार्दै हुनुहुँदैछ, सबै बाला छुट्टिएछ त।
आमा चाहिँ कतिखेर आउनुहुन्छ?
खै कतिखेर आउँछ?
ओइ यहाँ ढोकामा बस्नु हुँदैन होला।
मिठो
यो लिडेको भन्दा यसको भन्दा
घिउ पुरीको लागि।
रोटी खानु।
ल हामी चाहिँ खाजा लिएर आएको। आमा चाहिँ गोठाला जानुभएको रहेछ।
ल आपालाई पछाडि
यहाँ पनि यस्तो छ क्या भ्यूहरू चाहिँ, नेचरहरू चाहिँ राम्रो छ, वन जङ्गलहरू, डाँडा पाखाहरू। भैँसी गोठाला जानुभएछ।
आमाले चाहिँ के हामी यहाँ खाऊँ ल।
तातो तातो छ। खोइ आमालाई चाहिँ ए यहाँ हेर्नुहोस् है, अघि फुल्लिएको थियो, अहिले यहाँ आउँदा सुकेछ सबै।
यहाँ बट्टामा राखिदिएको के भन्छ यो चाहिँ छोरी भुटी।
ल
सुँगुर चाहिँ हो नि, खानु न अब।
खाऊ खाऊ।
अर्को बल्ल
खाइ
सुँगुर बरु मोटाइसकेछ ऊ, यो सुँगुर बरु मोटाइसकेछ, यो जिउको दिन्छ। खाउँ।
हामी चाहिँ यहाँ मुन्टा टिप्न आयौँ है हजुर। स्कुसको, तर स्कुसको मुन्टा माथि माथि चाहिँ यो हामीले नै रोपेको पहिला, चट्ट लाएर।
चट्ट लगाएर हामी माथिको महल जानुभन्दा अगाडि रोप्न त रोप्या थियो मम्मी।
ल हजुरहरू, हामी चाहिँ लाग्यो अब घरतिर। बाई बाई गरिदिउँ यता बाजेलाई, बाई बाई। हामी यता छौँ, यता हरियाली चाहिँ दामी देखेछ क्या भ्यूहरू। निस्मा आउँदैछ उपर। नस्पति खानु बेली भएको छैन, जुत्ता झरिसक्यो तिम्रो। आमा चाहिँ भैँसी गोठालो जानुभएको रहेछ, अनि अहिले आएको छैन। अहिले भरे आएर खाजा खाएर तलतिरै आज खाना खानु बोलाएको छौँ हामीले चाहिँ। निस्माले किचनलाई ढोका अरे। ल हजुर, हामी चाहिँ घर आइसक्यौँ अघि नै। अनि त्यस पछाडि अलिक स्कुसको मुन्टा नपुग्ला जस्तो भएर निस्माले चाहिँ लिएर आइसकेको छ फेरि करेलाको मुन्टा। अनि के के हो,
प्याज चाहिँ रहेछ अनि
प्याज पनि रहेछ अरे। लिनु।
र निस्माले इस्कुसको मुन्टा काट्छ, म पिठो मुछ्छु झ्याम्की झ्याम। अनि यहीँभित्र मजाले डल्ला बनाइसकेर पकाउनु चाहिँ बाहिर पकाउँछौँ लास्टमा, किनभने घामै घाम छ बाहिर, लास्टै घाम छ, त्यही भएर हामीले भित्र पकाउने भयौँ। इस्कुसको मुन्टा हजुरहरू।
ए साँच्ची हो, एकजना मामाले भन्नुभएको थियो नि, त्यही सम्झिँदै मुन्टा टिपेरै आउँदैछ मैले। यस्तो त खानुपर्छ डल्लो चाहिँ सिकाइकन। यता चोबेको भयो, म चोबौँ है। तरकारी हुन्न खान्छ दिनु जे भन्छ त्यही दियो। तपाईँ पिठेसँग
ल हजुर, र हामीसँग प्याज पनि थोरै मात्रै रहेछ, अनि थोरै प्याज अनि इस्कुसको मुन्टा, त्यतिको चाहिँ हामी आज मोमो बनाउँछौँ, भेज मोमो, एकदमै भेजमा पनि भेज के। 2 केजी 1 केजी चाहिँ पुग्छ होला। के चाहिँ
एक सेट पुगाउनु न, 3 सेट हुन्छ।
एक सेट हुँदैन यसको,
मसिनो बनाएँ त। यो प्याजले पनि मलाई मात्रै कति रुवाउँछ हौ,
तेल पनि हाल्ने कि मान्छेले बनाउनु त टाँसिँदैन त हातमा,
खोइ कसो गर्छ हौ थाहा छैन मलाई। गाउँघर भनेर हेपेको होला पिठोले।
होइन गाउँमै मान्छेले बनाउँदा पनि टाँसिँदैन। ल हजुर, र हामीले चाहिँ पिठो मजाले यसपालि चाहिँ दह्रो के भन्छ आधी घन्टा जस्तै नै मैले यस्तो गरेको छु कि यसलाई मुछेको छु कि के भन्छ, मुछेको छु आधी घन्टै जस्तो। निस्माले यता इस्कुसको मुन्टा काट्दैछ, फ्याँकेको थियो।
होइन नि, छ नि हाँगाहरू। हजुर छ, हुन्छ।
ए।
ल हजुर, मैले चाहिँ यो मुन्टाहरू पनि काटिसकेको छु। अनि यहाँनिर बुढोले पिठो छ। अनि यो अघि नै बनाएको पुरी बनाएको ठाउँमा चाहिँ म तेल खानेछु, तेल अनि अलिकति बोसो लाएर खानेछु। अनि बुढो चाहिँ थोरै काम परेर बाहिरतिर जानुभएको छ, एकछिनमा आउनुहुनेछ। कुखुराहरू थोरै काम परेर बाहिर जानुभएको छ बुढो चाहिँ, आइहाल्नुहुन्छ। अहिले चाहिँ मैले बाहिरमा चाहिँ तेल खारिरहेको छु भने अहिले चाहिँ म यहाँनिर मसला पिन्नु लाग्दैछु यहाँ लाउनेलाई। अनि बाहिर तेल खारिँदै गर्छ, अनि म चाहिँ यहाँनिर मसला पिन्दै गरौँ भनेर पिन्नु लाग्दैछु। एक्लै छु, अनि एक्लै भएपछि क्यामेरा चाहिँ तल राखिरहेको छु अनि खिचिरहेको छु, हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। क्यामेराम्यान पनि आफै, यहाँ बनाउने पनि आफै भइरहेछ। अहिले चाहिँ गाह्रो भइरहेछ मलाई चाहिँ। ल हजुरहरू, मैले चाहिँ तेल पनि लगाइसकेँ। अनि हजुरहरूलाई तेल लगाएको चाहिँ देखाइनँ, किनभने बेबी उठिरहेको थियो, अनि त्यही भएर तेल लगाएको चाहिँ देखाइनँ। अनि अहिले चाहिँ मैले तेल पनि लगाइसकेको छु, यसरी भइसकेको छ है, हजुरहरू देख्न सक्नुहुन्छ। यस्तो ला दामी भइरहेछ गाइस, दामी छ है, यसरी झमझम भइरहेछ है झोली। मैले चाहिँ तेल हालिदिएको है गाइस, अहिले चाहिँ तेल हालिदिएको, अनि देखाइनँ कि मैले चाहिँ नानीलाई बुबु दिँदै खनाइदिइहालेँ। ओके गाइस, यस्तो भएको छ। ए हजुरहरूलाई म नजिकमा लगेर पनि देखाउने छु। यस्तो भइसक्यो। अब चाहिँ म यहाँ बेल्नेमा तयारीमा छु। हजुरहरू, मैले चाहिँ बेल्नु पनि थालिसकेको थिएँ। अनि बेल्दा बेल्दै हजुरहरूलाई चाहिँ मैले चाहिँ टाउको मात्रै देखाएँ, टाउको चाहिँ देखाइनँ छु कि। अनि फेरि रिटर्न गर्दैछु, यति बेलिसकेको छु, अनि फेरि चाहिँ हजुरहरूलाई देखाउँदैछु।
ल हजुरहरू, अहिले चाहिँ हामी पालिका गएको थियौँ, ठ्याक्कै एक घन्टामा आइपुगिँदो रहेछ। पालिका चाहिँ प्याज सकिएछ, प्याज ल्याउनु अनि अन्डा पनि थोरै ल्याउनु पर्ने थियो, अनि अरू थोरै सामानहरू, अरू निकै सामानहरू थियो, अनि पैसा पनि थोरै चाहिएको थियो, अनि पैसा पनि ल्याउनुलाई जाँदाखेरि पनि गइयो भाइसँग। अनि निस्माले चाहिँ यहाँ भर्खर यति काम गर्दो रहेछ। यहाँ हामी फेरि प्याज काटेर हाल्छौँ है हजुरहरू। यहाँ चट्टसँगले निस्माले दामी बनाएछ। यो निकाल न। प्याज चाहिँ मैले 4 केजी लिएँ, तर टमाटर चाहिँ भेटिएन। अन्डा किच्यो कि अरूभन्दा पनि जस्तो लाग्यो क्या। ठाडो पारेर निकाल न, ठाडो फुटेछ।
हेरेको।
नडरा फुट्टै निकाल न, डराउँदै निकाल भने प्याट्टै झर्छ।
ऊ त भएछ।
के फुटेन होला।
खोइ निकालेको छैन,
अरू सामानहरू पनि निकाले त। यो चाहिँ टमाटर, यसरी प्याज 4 केजी। अनि यो चाहिँ पेट्रोल पनि ल्याइदिइराखेको, कहिलेकाहीँ पेट्रोलको आवश्यकतै पर्छ। अनि स्याम्पू पनि भन्दै थियो त्यो छोरीलाई फुटी, त्यति हो। अनि एउटा जेब्रा किन्ने, त्यति गरेर आइयो कुदेर।
यहाँ राखौँ है।
अनि थोरै अब यहाँ हाम्रो पैसाहरू पनि मासुको पैसाहरू दिनु थियो, पैसै नभएर थोरै पैसा पनि झिकेर लिएको छु, 2-4 हजार मासुको पैसा तिर्नलाई। त्यही अब फेरि प्याज काटेर हाल्छौँ हामी यहाँनिर।
ए
त्यो सामानहरू राख्नु।
बिचको चाहिँ ऊ
हेर्नुहोस् है, दुईवटा मोमो बनाएछ होइन। अनि यो चाहिँ झन्डै बेलिसकेछ है, पिठो नलाई ऊ भएन
पिठो नलाई बनाएको यस्तो भयो,
के त्यस्तो चाहिँ
यस्तो भयो भनेको पिठो नलगाई बनाएको हो नि,
पिठो नलाई गर्दा हुन्थ्यो नि, टाँसियो कि टाँसिएन?
टाँसियो
ए ल, यति प्याज चाहिँ फेरि काटेर हाल्ने भइयो हामी चाहिँ चट्टै लाएर।
भाइ। दाइले स्कुटी आएको नि भाइ,
ठिक हो।
के के स्पिड आएको छ, 15-20मा हाँकेको होइन।
अनि यति छिटो आइपुग्नुहुन्छ र? लो होइन, म त पत्ता होइन, अब चाहिँ खत्रै भइसक्नु भयो।
ल हजुरहरू, अब चाहिँ हामी चाहिँ चट्टसँगले प्याज काटेर लाउनु पऱ्यो कि। प्याजै अघि अलिकति मात्र थियो, फेरि टमाटर पनि उहाँ चाहिँ रहेनछ, कन्ट्याक्ट गरेरै गएको हामी जानु चाहिँ।
कति छिटो के पस्नु थालेछ
फेरि प्याज काट्नु अहिलेसम्म सबै कुरा चाहिँ आउने भइसक्यो, प्याज काट्नु चाहिँ आउँदैन क्या हामीलाई।
त्यस्तै।
चुइगम छ
अह खै त ल्याउनु खबर भइसक्यो।
चिकन चबाउँदै गऱ्यो भने चाहिँ हुन्छ कि फेरि। उताले उता डल्ला पारेर गर्नु पऱ्यो।
यो
कडा हालेको छ प्याज।
अलिकति
मैले अहिलेसम्म होइन 9-10 पटक चाहिँ बिगारेर फेरि बनाउँदै फेरि बनाएको नजानेर।
भेज मोमो फर्स्ट टाइम खाँदैछु हजुरहरू।
तपाईँको आँसु त यहीँ पो झरिसकेछ। ए
तिमी उता आगो फुकेर जानु एकैछिनमा पाकिहाल्छ नि। ल हजुरहरू, हामी चाहिँ यहाँ गम्की गम प्याज हालेर मुस्न थाल्यौँ। अनि मोमो हाल्छु म चाहिँ, निस्ना चाहिँ आगो पुग्छ बाहिर। कोही चम्ची एउटा चिप्पेल दिइहाल्यो नि त, चट्ट ल्याएर भेज मोमो। हेर्नुहोस् है, फर्स्ट उद्घाटन।
मेरो चाहिँ यहाँ चाहिँ
मुजा चाहिँ फेरि पनि कम्ती एउटा बस्दैन नि फेरि। ल निस्मा बाहिर आगो पुग्छ, म यहाँ मोमो बनाउँछु। ल हामीले अब त्यहाँनिर कुनै त काटेको नि चाउ चाउ त। नानी आयो।
तेलमा चाहिँ भाँडामा।
बाहिर देखा भाइ।
हजुर, अहिले चाहिँ हामी यहाँ बाहिरमा आएको छौँ अनि पोतो लाउँदैछौँ। बुढो चाहिँ भित्र हुनुहुन्छ, मोमो डोलाउनु हुँदैछ अनि म चाहिँ पोत लाएर बसाउन आएको छु। ओके, एकछिन हात धुन्छु। भयो।
ल हजुरहरू, मैले चाहिँ यति धेरै मोमो बनाइसकेँ। निस्माले चाहिँ बाहिर मोमो सेट बसाउँदैछ। पानी उम्लियो भने अहिले पाक्नुलाई छिटो हुन्छ क्या फेरि। त्यही भएर निस्मालाई बाहिर, म यहाँनिर छिटो मिठो खाँदै गर्दैछौँ हामी।
बसाइदिनु पानी।
के अनि पानी बसाएको होइन अघि
अनि देखाइएन भिडियोमा। अनि
देखेको छैन? देखेको छ क्या।
छ। ल हजुर, अहिले चाहिँ हामी चारो लाउनु जान लाग्दैछौँ। अनि बुढा चाहिँ भित्र हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। हामी त्यो चारो लगाएर आउँदा बनाइसक्नुहुन्छ होला भनेर हामी चाहिँ जानु लाग्दैछौँ।
यहाँ अघि लिएको चित्र चाहिँ यहाँ लगाइसकेछ है निस्माले, देख्न सक्नुहुन्छ। नानीहरू त्यहाँ छ। अनि त्यस पछाडि अब मोमो हामी बसाउँछौँ। खै निकाल्छ कसरी ढुकुल खोल्छ?
खोल्नु नै आँटेको उता तान्नु न, उता राख्नु पर्यो।
ए म त बाउ कब्जासहित छ कि भनेर क्या। पानी आगो मरिसकेको छ। ल है हजुरहरू, मोमो चाहिँ यति मात्र भयो है, फेरि बनाउँछौँ हामी। ल हामीले चाहिँ एक सेट चाहिँ हालिसक्यौँ, अब दुई सेट हाल्नु बाँकी छ मोमो। टक्क लगाएर देख्न सक्नुहुन्छ। तर दुई सेटलाई चाहिँ नपुग्ला जस्तो छ मोमो, किनभने पिठै थोरै मुछेछ क्या हामीले, किमा थोर हुन्छ भनेर किमा धेर भयो। अब फेरि हामी यो बसाइदिएर चाहिँ मजाले के भन्छ फेरि मुछेर फेरि हामी डल्ला पार्नेछौँ। पाक्दाखेरि टक्क त्यो पनि तयार हुन्छ। अब यति रह्यो है, टक्क एक पुग्ला त
पुग्छ कि भन्ने छ बुढो।
नपुग्ने छैन।
अहिले यति नै होस् न है। भयो त।
अब फेरि यति नै बनाउँछौँ हामी, यति जतिलाई चाहिँ किमा पुग्छ। हामीले चाहिँ मोमो फेरि यति बनायौँ है, देख्न सक्नुहुन्छ। पिठोले यति मात्र भ्यायो, किमा चाहिँ अलिकति उब्रेको छ यहाँ, देख्न सक्नुहुन्छ। अनि यसमा चाहिँ कहिले ल्यायो चामल? बिहान होइन, बिहान ल्याएको चामल यहाँनिर ड्रममा खनाउँदैछ। कस्तो छ चामल? राम्रै छ। चामल चाहिँ यस्तो रहेछ हजुरहरू। यो सेतो बोराको लिएको यसपालि हामीले ठ्याक्क यसलाई चाहिँ कति 2000 पऱ्यो होइन, 2000 रुपियाँ बोरा। अनि यो चाहिँ बिहान लिएको नजिकै पसलबाट ल्यायौँ यो चाहिँ हामीले। अनि आज चाहिँ यो अन्डा ल्यायौँ दिउँसो चाहिँ। अनि प्याज 4 केजी जति गएको बेलामा अब एक महिनालाई पुग्छ 4 केजी प्याजले लगभग, अझै धेर पनि हुन्छ। मोमोमा आगो लगाएकै छ। उम्ल्यो मोमो, उम्ल्यो मजाले बिर्को लागेको रहेनछ नि त। अनि
यता उब्रियो फेरि
खै
निकालेर
भयो। हेर्नु त हजुरहरू, फक्रक्क फुलेको फुल अहिले रात परेपछि कस्तो भयो। तपाईँहरूलाई मैले अघि भिडियोमा पनि देखाएँ जस्तो लागेको थियो। यो पनि अब त्यस्तै हुँदैछ टक्क। यो भोलि फेरि यस्तो फ्याँ पर्छ नि। यो चाहिँ अब के हो, दिनचर्या फुल होला सायद। राति
जबरजस्ती यसलाई जबरजस्ती
नगर हुन्छ। हाम्रो चाहिँ यहाँ मोमो फेरि तलको माथि, माथिको मुनि, ए मुनि बनाउने बेला भइसक्यो। तर फेरि मोमो चाहिँ स्पेसली भएछ है। भेजमा भए पनि निस्माले तेल र सुँगुरको बोसो चाहिँ दह्रो हालेको छ। टेस्टी नै हुन्छ सायद मोमो। ओइ झन्डै झन्डै लड।
कस्तो अताउनुहुन्छ नि, पानी पो सकिएछ। यति पाक्छ होला अनि
ओइ भाइ पानी ले।
यतिलाई पाक्छ होला।
अहिलेलाई चाहिँ त्यति पुग्छ। फेरि बसाउनु पर्ने छ। अब यसलाई फेरि लगभग 15 मिनट जति हामी उसिन्छौँ। टक्कसँगले तयार भयो। अनि छोरी नाचिदेऊ नि त एकचोटि, उफ्रा त कति उफ्रिन्छ, मम्मीकै छोरीदेर उफ्रिने, उफ्रिया त।
मर्काइदेऊ कम्बरसम्बर।
यहाँ दुईजना कम्बर सम्बर टिकटक हेर्दैछ। राति चाहिँ यस्तो देखिन्छ। हाम्रो पल्लो छेउको बत्ती बालेर रहेनछ नि। र चाहिँ मोमो उतार्ने बेला भयो।
चल्दैन नि।
छोरीले चाहिँ मोमो लाउने ए त्यसरी होइन, टाउकोमा चाहिँ राखेको रहेनछ है झ्याप्पै। ल मोमो छ पाको पाको रिमा सिमका पाकेछ?
छोड्नु त बाबु।
यता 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 ब्याकग्राउन्ड म्युजिक। यसपालिको भेज मोमो भए पनि दामी पाकेछ है हजुरहरू।
के भयो यो अरर गर्छ त?
Watch the beautiful. Yes. के त्यो मच्छर पसेर एउटा। ल फेरि हामी यो बसाउँछौँ, दुईटालाई चाहिँ पुग्दैन। छोरीलाई पनि लाउने। ओके लगाइदिउँ नि त्यसले।
यहाँ बाबु यहाँ पो त।
पोलो
ओहो
ओइ तातो रहेछ। खोइ कहाँ पोलो?
नगर न
छोरी फेरि काम गर्नु भनेपछि रुक्कै हुन्छ। एउटैमा भर्यो, एउटैमा अट्ने रहेछ।
गर्दैन, मिलाउँदैछु
हजुर
त। काने खुसी गर्दै म लगाइसक्छु बुच्ची।
लास्ट हजुरहरू एउटैमा अटो। यति छ मोमो चाहिँ। ल सामानहरू सरुमभित्र सबै।
ल
अब आऊ छोरी, त्यो भाइले ल्याइदिन्छ। आऊ है, यहाँ को गफ गर्दैछ? आपाहरू पनि आइसक्नु भएको छ अहिले चाहिँ।
पोख्यो त्यो पोखिन्छ नगर त
त्यो छोपिदेऊ सेलाउँछ।
पोख्यो।
हेर त केमा बसाउने?
अनि यहीँ बसाउनु कराईमा भाइले
ए कडा त दुई दुईजनाले बोकेर सक्छौ? पाकेको छैन ल,
पाक्यो।
पाक्यो।
झोल बनाऊँ अनि एकछिन गुम्साउँ न है।
यसो गरौँ न, छेउमै पाक्छ क्या झोल त।
खोइ पाक्छ
छेउमा थोरै आगो लाउने, उतापट्टि आगो बाल्ने, टक्कसँग ल्याउ त्यसरी। ल हजुरहरू हामी झोल बनाउँदैछौँ। झोल चाहिँ हामीसँग मैदाकै छ, अनि त्यसमा थोरै मसलाहरू हाल्छौँ, त्यति भए भइहाल्छ।
हुँदैन क्या क्या,
हुँदैन? ल निकालिदेऊ नि त त्यसो भए।
निकालेर गुम्सेर पनि पाक्छ क्या।
कसैलाई नसो खोइ किन कुदेको? छ्या के खाएको? भटमासको झोल बनाउँदा दामी हुन्थ्यो। हाम्रो उ थियो तिल सक्यो, तिल पनि छ तर हाम्रो पिस्ने ठाउँ छैन, त्यही भएर अहिलेलाई हामीले मैदाकै युज गरेर बनाउँदैछौँ।
छ तिल पनि
त्यो तेल हालिदियो, तेल हालिदियो।
2-4 महिनामा चाहिँ
के नि छोरी। यहाँनिर चाहिँ हाम्रो तयार भएछ मसलाहरू, केही हाल्दिनौँ, यति मात्रै रस मात्रै। उल साँच्ची अमिलो ल्यायो?
सबै लगाइसक्यो जस्तो।
ए अमिलोहरू सबै घोलिसकेको छ। यता हौ आगो बल्छ छोरी। ला बलेन है। ओइ बलेन नि,
यहाँ पानी
यहीँबाट उ गर न अस्ति।
हुँदैन कि झोल।
खोइ त पानी पुगिहाल्छ नि। मोमो है हजुरहरू, भेज मोमो।
त्यहाँ रस पनि पाकिसक्यो हजुरहरू देख्न सक्नुहुन्छ। अब हामी मोमो खानु लाग्यौँ, सरी मोमो पस्किनु लाग्यौँ, देख्न सक्नुहुन्छ। एक डोल मोमो बनाएको छौँ आज मोमो खानेमा यति। अनि घरमा चाहिँ फेरि किन नबोलाउनु भएको भन्नुहुन्छ होला, घरमा चाहिँ लगिदिइसक्यौँ है हामीले मोमो,
यहाँ बाबुलाई
अलिअलि लगिदिएको छौँ हामीले।
अनि थाल पुग्दैन नि त सानी।
यता रस यस्तो बनेको छ थालमा।
ए ओके बाबा, ओके ओके Okay okay okay.
ल ल
खाने अनि थाल खाएर भोलि केमा भात खानु?
छोरी खुसी भएको।
के काट्ने अरे? ल भन अब भोलि।
बर्थडेमा के काट्ने छोरी? सुँगुर? कहाँ छ सुँगुर? के हो?
ल ल ल
पाठै पाठै खाने? ल है हजुरहरू हामी पस्किँदैछौँ।
छोरीलाई
फुट्यो? ठिक छ त।
पाटा खाऊ, पाटा खाऊ न।
छोरी चारवटा खाइसक्छौ त? यसरी भाग लगाएको छौँ हामीले,
हस् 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 ल सकियो त। यी
यसरी भाग लगायौँ, एकै तालमा सबै फिनिस हुवा।
झोल्ने यसरी। ए नकराउनु।
ल तिमी,
ए मेरो बाबुलाई झोल्ती।
हजुरलाई दिइहाल न पहिले।
ल
ल तिमी चाहिँ खाँदै गर। काँटा सबैजना एकैचोटि
देख्नु बुद्धि पो छ त पो त।
एकछिन न त, हतार नगर, थुक पनि नलिउ ल है। ल फेरि निलेको थुक ननिल है, थुक चाहिँ ननिल्नु ल अहिले। ल थुक चाहिँ ननिल्नु ल, थुक ल
भित्र
थुक थुक ननिल न, थुक ननिल।
अब मैले कति भाग पस्केँ? के भएको है?
1 2 3, 3 भाग हुनुपर्ने खासमा।
यत्तेरिका यति नै हो। ओहो यहाँ आमा कस्तो
1 2 3, एकछिन राखिरह नि, थपलाई चाहिन्छ।
या एकछिन पख न, यो आपा आमालाई होइन, म त कस्तो भुसुक्कै बिर्सेछु क्या थाल पनि।
अनि त्यो झन् गजब त अनि
ल
ए मिस ल, ए चम्ची एकछिन है,
नानीलाई कति
थुक्नु है।
भए नि हुन्छ।
मिसै हातैले
ल ल्याउँ ल्याउँ।
यहाँ सेन्टरमा राख्नु।
खानु।
ल हजुरहरू हामी चाहिँ यसो लिन थाल्यौँ है त अब मोमो।
ल
ल लिउँ न त सबैजनाले, के कसो हो छोरी, हामीलाई चाहिँ एउटा काँटा दिए हुन्थ्यो है
देऊ न बाबालाई। ए लो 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 एउटा
त्यसैले।
अब त साइला छोरा र साइली बुहारीले मोमो पकाएको रहेछ, अब लिइदिउँ है त अब।
लामो खाइबे।
ल लिउँ न, ल लिउँ भेज मोमो हजुरहरू।
दामी भएछ। यत्रो मुखमा
मासु ल्याए यस्तै नलाए यस्तै रहेछ होइन मोमो चाहिँ।
मिठो हुँदो रहेछ,
फुपू खाने, फुपूलाई खाएर निल्नु सक्छौ? अनि खाउ न त नि, छोइदिएको छु हामीले।
म त हातैले बोकेर लिनु पर्यो।
कस्तो भयो छोरी?
मिठो भन, मिठो भन त
खाने।
बोलौँ भने बुच्चो लाग्छ हजुरहरू, नबोली खाउँ।
नखाइन्छ म।
ओ बिस्तारै खानु,
तातो हुन्छ क्या बाहिर चिसो हुन्छ। अघि म पनि त्यस्तै भएको।
बिस्तारै खानु, तान्दिनु।
उठाएर खानु पर्छ त।
अनि त्यस्तै भइहाल्छ तातोले।
लास्टको बानको परेछ नि, झन्डै मऱ्यो नि। तर जति तातो खायो त्यति मिठो है मोमो चाहिँ।
कराइदिएको
बाई भएको न
म भगाउने हौ।
आमाले के त
यहाँ म लु लु सर
ए यहाँ बस।
लु। यहाँ यहाँ आउनुहोस् हजुर।
मोमो च्याप्दाको हेर न
के भएर खान्छु त्यो गरेको हुन्छ त।
के अरेको
त्यो सुलसुले परेछ, सिद्रा थियो, सिद्रामा पऱ्यो।
सुलसुले हौ।
कस्तो भयो मिठो? के भन्छ?
बिचरा
खानु है।
मामाले बिचारो
मैले नखाने।
म त खाने।
हजुर।
ल।
हुन्छ है यस्तो।
पानी को खाने हो?
खाने
के अरे मिठो दामी हो र।
दामी।
म त
बजारको मिठो कि यताको मिठो? ए यताको मिठो। म हात खाएको छोरा भएको।
ल ल ल ल ल ल हजुरहरू, हामी चाहिँ धमाधम मोमो खाएको खाएकै छौँ अनि टन्न भइसक्यो क्या अब।
हात देखेको थिएँ।
त्यो हजुरहरू, आजको भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि भेज मोमो एकदम इस्कुसमा, फेरि साग पनि थिएन, इस्कुसमा खाएको एकदम दामी भयो।
खानु मनाएको।
आमाहरू खाएको खाएको हुनुहुन्छ, छोरी पनि टन्न, छोरी टन्न भयो कहाँ अगायो? पेट देखाउ त पेट।
बुढी कता? बुढी बुढी बुढी
आमामा
सानो माने बट्को जस्तो त भयो।
यसमा त
अब कता?
छ। ल हजुरहरू, अर्को भिडियोमा भेटौँला। यो भिडियोमा चाहिँ हामी छुटिराखौँ। सबैलाई बाई बाई, गुड नाइट।
उहाँ बाई बाई गर्नुभयो।
बाई गरिदेऊ, आँखा झिम्काइदेऊ न त।
यहाँ
त्यहाँ
आँखा झिम्काउँदा पछाडि अन्डा।
रहेछ
अन्डा किच्छ भयो।
गोरु खोज्दैछ त्यहाँ।
Bye bye.